हेलो देवीहरू सज्जनों, आप सबको स्वागत है हमारा बैक एन्ड डेभलपमेंट के कोर्स में। Just kidding guys. Hello केटा, कसो छ भाइ? हो सन्चै छ होला। सो मैले अलिकति अमिताभ बच्चनको अलिकति एक्टिङ गर्न खोजेको थिएँ, बट एकदम घटिया, एकदम निच, एकदम हुन्छ नि तल्लो लेभल, तल्लो स्तरको मैले एक्टिङ गरेको छु, बट केही छैन। अब हामी छौँ हाम्रो ब्याकएन्डको हाम्रो अर्को भिडियोमा। सो आजको भिडियोमा हामी के कभर गर्छौँ भन्दाखेरि नोड जेएसको हाम्रो इनबिल्ट मोड्युल्सहरू छ, त्यो कभर गर्नेवाला छौँ है। सो नोड जेएसको इनबिल्ट मोड्युल्सहरू हामी आज कभर गर्नेवाला छौँ। यो मैले नोसन पेजमा केही न केही लेखेको छु होइन, यत्रो लामो लेखेको छु। सो यो हाम्रो आजको कोर्स कन्टेन्ट हुन्छ होइन। सो I'm एकदम एक्साइटेड टु टिच you. त्योभन्दा अगाडि what you need to do is Node JS भनेर खिच, नोड जेएसको यतापट्टि गएर डाउनलोड गर्ने काम गर्नु है। यो काम गरेनौ भने तिमीहरूको केही पनि हुँदैन, तिमीहरूको जिन्दगी झन्ड हुनेवाला छ। सो यसलाई डाउनलोड गर्ने, यताबाट डाउनलोड भइसकेपछि सबै काम हुन्छ होइन। सो बिना ढिला गरेसँग आजको भिडियो सुरु गरौँ। आजको एजेन्डाहरू तिमीहरूलाई थाहा छँदैछ होइन। सो यो नोड जेएसको डकुमेन्टेसन हो, तिमीहरूले यसलाई यो जुन नोड जेएसको डकुमेन्टेसन छ you can refer this as well है। तिमीहरूले नोड जेएसको डकुमेन्टेसनबाट आफूले पढ्न नि सक्छौ होइन, अथवा मैले यो भिडियोमा जे भन्छ त्यो मात्रै हेरे पनि पुग्छ है। सो नोड जेएसको डकुमेन्टेसन यहीँ छ, तिम्रो अगाडि छैन, त्यहाँबाट तिमीले पढ्न सक्छौ। सो आज बेसिकली पढ्नेवाला भनेको हामीले मोड्युल्सहरू हो। मोड्युल्स पढ्नु अगाडि चाहिँ म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन। यहाँ ल पहिला सुरुमा मानिलिउँ होइन, के मानिलिउँ भन्दाखेरि सबसे पहिलामा हामी बुझौँ मोड्युल्स भने के हो, मोड्युल्स कहाँ युज हुन्छ, मोड्युल्स किन युज हुन्छ, पहिला त्यो बुझ्नु पऱ्यो पहिला हामीले, अनि त्यसपछि बाँकीको कुरा हुन्छ होइन। सो यो एउटा तिमीहरूले एउटा सपोज एउटा केही घर बनाएको छौ भने होइन, केही सपोज तिमीले एउटा घर बनायो भने, यो घर बनाएको छौ भने तिमीहरूले यो घरमा के गर्छौ भन्दाखेरि यो एउटा घरको जग्गा हो होइन। त्यो घरको जग्गामा तिमीले यतापट्टि पुरै इँटाहरू राखेर घर बन्यो होइन। सो अब तिमीहरू सोच, के सोच भन्दाखेरि तिमीहरूको घरमा चाहिँ होइन, तिम्रो बाबा हुनुहुन्छ, तिम्रो मम्मी हुनुहुन्छ, तिम्रो हजुरबा हुनुहुन्छ, तिम्रो हजुरआमा हुनुहुन्छ, तिम्रो भाइ छ, तिम्रो बहिनी छ, तिम्रो अङ्कल छ, तिम्रो आन्टी छ, तिम्रो ठुलबाउ छ, तिम्रो ठुलाआमा छ, तिम्रो ठुलबाउ ठुलोआमाको छोराछोरी छन्, तिम्रो अङ्कल आन्टीको छोराछोरी छन्, एकदम लार्ज फ्यामिली छ, एकदम जोइन्ट फ्यामिली छ होइन। सो सबैजनालाई चाहिँ तिम्रो फ्यामिलीको सबै मेम्बरलाई चाहिँ मैले यसरी यही त्यो एकजना यहाँ बस्छ, अर्को एकजना यहाँ बस्छ, यसरी मैले राखेँ भने केही काम गर्ला त? आफै सोच त। लाइक मैले भनेको चाहिँ लाइक एउटा पुरै तिम्रो एउटा घर बनायो होइन, घर त बनायो, बट तिम्रो डिफ्रेन्ट टाइप्स अफ रुम तिमीले एलोकेट गरेनौ क्या। सबैलाई एउटा लार्ज रुम बनायो, त्यो सबैलाई एउटै रुममा चाहिँ ल या हजुरबा या हजुरआमा या मम्मी या बाबा या तिमी या तिम्रो भाइ या तिम्रो बहिनी या अङ्कल या आन्टी, यसरी तिमीले फरक फरक सबैजना मेम्बरलाई यसरी तिमीले एउटा सिङ्गल रुममा यसरी राख्छौ त तिमीले राख्दैनौ होइन। के गर्छौ भन्दाखेरि एउटा हजुरबाको लागि एउटा कमरा, हजुरआमाको लागि एउटा, अनि अर्को भनेको तिम्रो अङ्कलको लागि एउटा, आन्टीको लागि एउटा, अङ्कल आन्टीको लागि एउटा, तिम्रो मम्मीको लागि मम्मी बाबाको लागि एउटा, तिम्रो लागि एउटा, तिम्रो बहिनीको लागि एउटा, तिम्रो कजनहरूको लागि एउटा। सो तिमीले के गर्छौ भन्दाखेरि सिम्पली यो जुन तिम्रो एउटा टोटल एउटा होल तिम्रो घर थियो, जुन तिम्रो यो घर थियो, त्यो घरलाई तिमीले के गर्छौ भन्दाखेरि स्मल स्मल कम्पार्टमेन्टमा बाँड्छौ। यानि कि तिमीले एउटा घर छ भने त्यो घरलाई तिमीले यसरी एउटाको लागि एउटा घर यो भयो, यो एउटा घर यो भयो, एउटा रुम यो भयो, अर्को रुम तिमीले यसरी अर्को रुम पनि बनाउँछौ, यो तिमीले अर्को रुम पनि यसरी हाल्छौ होइन। सो डिफ्रेन्ट टाइप्स अफ एउटा घरमा तिमीले डिफ्रेन्ट टाइप्स अफ तिन चारवटा रुम बनाउँछौ, पाँच छवटा रुम बनाउँछौ र सबै मेम्बरहरूलाई चाहिँ त्यहाँ तिमीहरूले बस्न दिन्छौ होइन। सो मैले कुरा किन भनेको भन्दाखेरि तिमीहरूको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कोड पनि त्यस्तै नै हो क्या। कोड पनि त्यस्तै हो भन्नाले तिम्रो सबै कोड तिमीले एउटै फाइलमा लेख्छौ त। तिम्रो एउटा मैले फाइल बनाएँ यतापट्टि होइन, यतापट्टि मैले एउटा फाइल बनाएँ index.js मैले फाइल बनाएँ भने मैले जुन ब्याकएन्डको कोड हुन्छ त्यो सबै कोड मैले सबै यसमा लेख्छु त? लेख्दिनँ नि होइन। यसमा लेख्यो भने त एकदम लामो, एकदम लार्ज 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 हुन्छ होइन। यो त एकदम त्यो सोच्नै सकिन्न, धेरै लामो हुन्छ, 500, 700, 800, 1000, 1200, 2000, 8000, 10,000 जति पनि लाइनको कोड हुनसक्छ। सबै कोडलाई मैले एउटै फाइलमा राखेँ भने अर्गनाइज देखिएन होइन। सबै अब एउटै फ्यामिली, एउटा सबै एउटा फ्यामिलीको सबै मेम्बरलाई एउटै कोठामा गुजुमुजु राख्यो भने त कस्तो राम्रो देखिन्छ त? देख्दैन, अर्गनाइज देखिँदैन, सिस्टमेटिक देखिँदैन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि फरक फरक मेम्बरलाई फरक फरक रुम एलोकेट गरिदिन्छौँ। सिमिलरली हाम्रो कोडमा पनि हामीले सबै कोडलाई एउटा ठाउँमा नलेखेर कोडलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ क्या, बुझ्यौ नि कुरा? कोडलाई सेन्ट्रलाइज नगरेर कोडलाई डिस्ट्रिब्युट गर्छौँ क्या। लाइक अब index.js मैले एउटा कोड लेखेको छु भने अब बाँकीको कोड अब आधी कोड अर्को फाइलमा, आधी कोड अर्को फाइलमा, यसरी चाहिँ हाम्रो काम हुन्छ होइन। यो चाहिँ हाम्रो मोड्युल्सहरू भन्छ होइन। इनबिल्ट मोड, अब तिम्रो मोड्युल पनि होइन आफैले बनाएको फाइल मोड्युलहरू हुन्छ होइन। सो मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै मैले चाहिँ एउटा प्रोग्राम लेख्छु होइन। के प्रोग्राम लेख्छु भन्दाखेरि म FUNCTION function sum भन्ने एउटा मैले प्रोग्राम लेख्छु, जसले के गर्छ भन्दाखेरि रिटर्न गर्छ ए प्लस बी, र म ए र बी यताबाट पास गराउँछु, ए र बी मैले यताबाट पास गराएँ होइन। सो लास्टमा मैले यतापट्टि सम मैले ए र मैले 1 र 9लाई पास गराइदिएँ। अब यतापट्टि मैले यसलाई रन गर्नको लागि नोड लेख्नु पऱ्यो, index.js लेख्नु पऱ्यो, नोड index.js यो लेख्यो भने के हुन्छ? Sorry, I'm sorry guys, I'm sorry, add is equals to यो लेखेँ मैले, किनभने हामी रिटर्न गरेपछि कुनै एउटा भेरिएबललाई हामीले यसलाई ल्याउनुपर्छ होइन। सो मैले console.log गर्छु। अब एडलाई रन गऱ्यो भने यतापट्टि आउँछ हाम्रो 10 आउँछ होइन। सो यो एउटा त्यो जस्तै मान कि यो एउटा लार्ज कोड छ होइन। अब मलाई चाहिँ यतापट्टि मैले अर्को कुरा नि यतापट्टि लेख्छु, अर्को कुरा मैले यतापट्टि diff.js लेख्छु।
सो मलाई समको कोड मलाई यहाँ लेख्न मन लाग्यो, डिफ्रेन्सको कोड मलाई यहाँ लेख्न मन लाग्यो, मैले यहाँ लेख्छु होइन। मैले कोड लेखेँ यहाँनिर फङ्सन, त्यहाँबाट मैले डिफ यतापट्टि लेखेँ, यतापट्टि ए, यतापट्टि बी, यतापट्टि मैले यसरी गरेँ, यतापट्टि रिटर्न गर्छु म ए माइनस बीलाई। अनि तलपट्टि गएर मैले यसलाई फेरि एउटा const diff is equals to diff is equals to sorry const sub is equals to diff भन्ने कल गरेँ र मैले 10 र 3लाई पास गरेँ होइन। सो मैले यस्तो गरेँ। अब मलाई होइन लाइक के बुझ भन्दाखेरि मलाई यो जुन मैले कोड लेखेँ, अब यसको लागि मैले यो जुन डिफ्रेन्सको लागि कोड लेखेको छु मैले, त्यो कोड मलाई इन्डेक्समा एक्सेस गर्नु छ। म कसरी गर्छु भन्दाखेरि सिम्पल के गर्छु भन्दाखेरि यहाँ जान्छु र फङ्सन जुन लेखेको छु नि मैले यसलाई एक्सपोर्ट गर्छु, यहाँबाट एक्सपोर्ट गर्छु होइन, एक्सपोर्ट गर्छु यो फङ्सनलाई। यो फङ्सनलाई मैले एक्सपोर्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि यतापट्टि आएर चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि त्यो जुन डिफ भन्ने फङ्सन छ नि त्यसलाई मैले यसरी कल गरेँ, क्लिक गरेँ भने यसले आफै अटो इम्पोर्ट गरिदिन्छ होइन। के गर्यो भन्दाखेरि इम्पोर्ट गर्यो यसले होइन। इम्पोर्ट भन्ने बुझ्छौ तिमीले, कहीँबाट सामान लिन्छौ, इम्पोर्ट गर्यो यसले समथिङ फ्रम ./diff। अहिले यसलाई काटौँ, यति बुझ। Import something from ./diff। ./diff भनेको डिफ भन्ने एउटा कुनै एउटा फाइल छ होइन, diff.js भन्ने फाइल छ, diff.js भन्ने एउटा फाइल छ। त्यो फाइलबाट चाहिँ मलाई केही कुरा चाहिएको छ होइन। मलाई के कुरा चाहिएको छ भन्दाखेरि मलाई चाहिएको छ एउटा फङ्सन चाहिएको छ जसको नाम हो डिफरेन्स, DIFF भन्ने फङ्सन चाहिएको छ। त्यो मलाई यो जुन diff.js भन्ने फाइलमा लेखेको फङ्सन चाहिँ मलाई अर्कोमा चाहिएको छ भनेपछि मैले import something from ./diff.js गरेँ भने यो फाइलको मलाई सबै एक्सेस हुन्छ र यो फाइलमा धेरै धेरै कोड हुनसक्छ होइन। त्यो कोडमध्ये मलाई चाहिएको कोड भनेको चाहिँ कुन हो, मलाई त्यो डिफ भन्ने फङ्सन चाहिएको हो लेखेँ मैले होइन। त्यहाँबाट डिफ भन्नेमा अब मैले आर्गुमेन्ट पास गरिदिन्छु, काम बनिहाल्छ है। तपाईँले हेर्छौ भने const sub is equals to diff गरेँ मैले, डिफमा मैले यतापट्टि 2 र 3 लेखेँ होइन। अब हेर्छु यसलाई मैले रन गरेँ भने एड र डिफ मैले रन गरेँ, एड र सब मैले रन गरेँ भने यतापट्टि के आउँछ भन्दाखेरि 10 र -1। 10 भनेको हाम्रो यो जुन यो फाइलमा आएको कोड चल्यो यहाँनिर, यसको आउटपुट एडमा आयो। अर्को भनेको -1, यो -1को कोड कहाँ छ, -1को हामीले फङ्सन त यहाँ युज गरेको छ, बट कोड कहाँ छ भन्दाखेरि अर्कोमा कोड छ क्या। सो यो भयो हाम्रो इम्पोर्ट एक्सपोर्ट, यसलाई हामी भन्छौँ मोड्युल्सहरू होइन। सो यो चाहिँ हाम्रो आफैले बनाएको मोड्युल्सहरू भयो। तिमीहरूले I hope तिमीहरूले यो कुरा बुझ्यो होला होइन। सो मैले अब अर्को जुन मोड्युल छ त्यो अर्को मोड्युल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को मोड्युल भनेको चाहिँ हाम्रो नोड जेएसको आफ्नै मोड्युल्स हुन्छ क्या, नोड जेएसको इनबिल्ट मोड्युल्सहरू हुन्छ क्या, बुझ्यो नि कुरा। नोड जेएसको जुन सिस्टम छ, नोड जेएसको पुरै आफ्नो आर्किटेक्चर छ, त्यो आर्किटेक्चरभित्र नोड जेएसको आफै इनबिल्ट सिस्टम, इनबिल्ट मोड्युल्सहरू पनि छ। त्यो मोड्युल्सहरू चाहिँ हामी युज गर्छौँ है। सबसे पहिलामा चाहिँ तिमीहरूलाई थाहा छ, थाहा छैन, तिमीहरूले यदि ब्याकएन्डमा काम गरिरहेको छ भने ब्याकएन्डको लागि तिमीहरूले एउटा सबसे पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिम्पली तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ब्याकएन्डको लागि चाहिँ आफ्नो इनिसियलाइज गर्नुपर्छ क्या प्रोजेक्टलाई। कसरी इनिसियलाइज गर्ने भन्दाखेरि आफ्नो फोल्डरमा हो र यतापट्टि टर्मिनलमा npm init -y हो। यो गरेपछि के हुन्छ, तिम्रो प्रोजेक्ट इनिसियलाइज हुन्छ होइन। अफिसियल तिम्रो यतापट्टि package.json भन्ने आइहाल्यो। package.json भनेको के हो, म अर्को भिडियोमा भन्छु, बट त्यही पनि जेनरल इन्फर्मेसन राखिराख। package.json भनेको चाहिँ तिम्रो यस्तो एउटा फाइल हो जसमा चाहिँ यस्तो कुण्डली हो क्या यो भनेको, बुझ्यो। कुण्डली भनेको तिम्रो जुन ब्याकएन्ड प्रोजेक्ट छ नि त्यो प्रोजेक्टमा तिम्रो कुन प्याकेजेस भइरह, तिम्रो यो प्रोजेक्ट कुन भर्जनको, सबै कुरा चाहिँ यो package.jsonमा हुन्छ। यसको नाम मोड्युल छ, किनभने फोल्डरको नाम मोड्युल छ, भर्जन आयो, डिस्क्रिप्सन आयो, मेन फाइल कुन हो त हाम्रो index.js हो। तिम्रो यहाँ सर्भर भएको भए तिम्रो server.js लेख्थ्यौ, यसरी तिम्रो भयो। अनि तिमीले स्क्रिप्ट डिफ्रेन्ट टाइप अफ स्क्रिप्ट्सहरू एड गर्न सक्छौ, यो हाम्रो आउने भिडियोमा हेर्छौँ होइन। अनि तिम्रो अथरको मैले यतापट्टि अथर लेखेँ प्रज्ञान, अलिकति नाम राखौँ न आफ्नो होइन। सो लाइसेन्सहरू सबै कुरा चाहिँ यहाँ हुन्छ। मैले अब केही एक्सटर्नल प्याकेजेसहरू एड गरेको छु भने त्यो प्याकेजेसहरूको नाम यहाँ डिस्प्ले गराउँछु। अहिले मैले कुनै पनि प्याकेज एड गरेको छैन, त्यो भएर केही पनि देखाएन होइन। सो यति कुरा बुझ्यौ तिमीले package.jsonको बारेमा। अब हामी एक्चुअलमा हाम्रो कोडतर्फ जाऊँ होइन। सबसे पहिला हामी गर्छौँ हाम्रो एफएस मोड्युल कभर गर्छौँ होइन। एफएस मोड्युल भनेको के हो भन्दाखेरि सिम्पली बुझ, एफएस मोड्युल भनेको के हो, एफएस एकदम गेस गर त, एफएस भनेको के हो, file system. Obviously file system भनेको एफएस भनेको फाइल सिस्टम होइन। सो हामीले एफएस मोड्युल किन युज गर्छौँ भन्दाखेरि कुनै पनि नोड जेएसमा चाहिँ कुनै पनि भनौँ जुन हाम्रो डिफ्रेन्ट टाइप्स अफ सर्भरमा भएको फाइलहरूलाई चाहिँ हामीले राम्रोसँग फाइलमा केही काम गर्नु छ, फाइलमा केही अपरेसन्स गर्नु छ भने चाहिँ we use हाम्रो एफएस मोड्युल। एफएस मोड्युलको थ्रु चाहिँ हामीले फाइलहरूलाई एक्सेस गर्न सक्छौँ, फोल्डरहरू बनाउन सक्छौँ अनि डिफ्रेन्ट टाइप्स अफ कामहरू गर्न सक्छौँ with the help of FS module. So यो कुरा बुझ्यो होइन। सो एफएस मोड्युललाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि सबसे पहिलामा के गर्नुपर्छ हामीले भन्दाखेरि इम्पोर्ट गर्नुपर्छ होइन। Import FS from FS, यसरी तिमीले लेख्नुपर्छ होइन। इम्पोर्ट एफएस फ्रम एफएस। अहिले किन आएन यो भन्दाखेरि एकछिन है, एकछिन यसलाई एकचोटि यस्तो गरौँ, एउटा तिमीहरूलाई म प्याकेज डट जेसनको इक्जाम्पल देखाइरहेको थिएँ होइन। सो यता हेर है त, तिमीहरूले यसरी npm install एउटा मैले एउटा प्याकेज छ होइन, एक्सप्रेस भन्ने प्याकेज छ, तिमीहरूले त्यसलाई इन्स्टल गर्यो भने यतापट्टि केही अझै एक्स्ट्रा कुरा देख्छौ, मैले यही भिडियोमा कभर गरिदिन्छु होइन त्यो कुरा पनि। तिमीले npm express गर्यो भने यतापट्टि हेर दुईवटाको नयाँ कुरा होइन, एउटा नोड मोड्युल्स भन्ने आयो, अर्को package dot lock dot JSON। Package lock dot JSON भनेको केही पनि होइन, प्याकेज डट जेसनको एक्सटेन्डेड भर्सन होइन, त्यति बुझ। सो नोड मोड्युल्स भनेको के भन्दाखेरि सबै नोड जेएसको जुन मेन मेन कोडहरू हुन्छ त्यो यहाँनिर हुन्छ क्या। सो अब यति भइसकेपछि अब we are good to go होइन। एफएस मोड्युललाई एक्सप्लोर गरौँ। सबसे पहिलामा हामीले एफएस मोड्युल युज गर्नुभन्दा अगाडि इम्पोर्ट गर्नुपर्ने हुन्छ, एज मैले भनिसकेको छु। सो इम्पोर्ट गर्ने पनि हाम्रो जाभास्क्रिप्टमा दुईवटा तरिका छ। सबसे पहिला तरिका भनेको कन्स लेख, एफएस लेख, is equals to REQUIRE require गर। रिक्वायर गर्ने बित्तिकै हाम्रो मोड्युलहरू उयो हुन्छ, एक्सट्र्याक्ट हुन्छ त्यहाँबाट। एफएस यसरी लेख्यो भने तिम्रो काम चल्छ, अथवा तिमीले इम्पोर्ट स्टेटमेन्ट पनि युज गर्न सक्छौ। आजको मोडर्न डेमा हामी युज गर्ने भनेको इम्पोर्ट युज गर्छौँ। सो मैले यसलाई काटेँ, तिमीहरूले इम्पोर्ट डाइरेक्टली युज गर्न मिल्दैन होइन। इम्पोर्ट एफएस यसरी तिमीहरूले लेख्छौ भने एफएस फ्रम एफएस यसरी गर्छौ भने तिम्रो यो लजिकल्ली यतापट्टि तिम्रो केही न केही वार्निङहरू दिन्छ क्या। किन दिन्छ भन्दाखेरि तिम्रो जुन नोड जेएस छ त्यो चाहिँ बाई डिफल्ट चाहिँ आफ्नो कमन जेएसमा चाहिँ काम गर्छ होइन। सो तिमीले त्यसको लागि चाहिँ यतापट्टि गएर टिवाइपी टाइप लेख, अनि टाइपलाई तिमीले कमनको ठाउँमा मोड्युल राख्यौ भने चाहिँ यसले चाहिँ इम्पोर्ट स्टेटमेन्ट पनि काम गर्छ क्या। इम्पोर्ट एफएस फ्रम एफएस, अब यो काम गर्न थाल्छ होइन। सो एकचोटि म फेरि देखाइदिन्छु, इम्पोर्ट एफएस फ्रम एफएस गऱ्यो भने तिम्रो यतापट्टि फाइल सिस्टम भन्ने प्याकेज यतापट्टि आउँछ होइन। सो यति कुरा बुझ्यो तिमीले। अब अर्को कुरा भनेको के हो भन्दाखेरि अब यतापट्टि डिफ्रेन्ट टाइप्स अफ मेथडहरू छ। सो मैले चाहिने कुरा मात्रै पढाउँछु, मैले भनिहालेँ होइन। सो सबसे पहिला भनेको FS dot exist sync। Exist sync भनेको के हो? एक्जिस्ट सिङ्क भनेको, एक्जिस्ट भनेको के हो भन्दाखेरि कुनै पनि फाइल एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्नको लागि चाहिँ हामीले चाहिँ यो जुन कमान्ड छ त्यसलाई चाहिँ हामी रन गर्छौँ होइन। सो यतापट्टि गएर हेर्छौँ भने मैले एउटा फाइल बनाउँछु जसको नाम हो यतापट्टि me.txt मैले बनाएँ भने यतापट्टि मैले यो फाइल एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्न मिल्छ क्या यहाँनिर होइन। सो कसरी चेक गर्ने भन्दाखेरि इफ मैले इफबाट लेख्थेँ एफएस डट चेक के थियो एक्जिस्ट के थियो existing FS dot existing भनेर आयो। अनि मलाई फाइलको पाथ दिनु पऱ्यो होइन। सो फाइलको पाथ के भन्दाखेरि हाम्रो डट स्ल्यास हाम्रो यही फोल्डरमा छ भने चाहिँ me.txt लेख्यो भने यसले यसलाई के अरे लिन्छ क्या, एक्सेस गरिहाल्छ होइन। So if FS dot existing me.txt यो भयो भने के गर्नु भन्दाखेरि कन्सोल डट लग गर, कन्सोल डट लग गर एक्जिस्ट। सो यो लेखेपछि के भन्दाखेरि एफएस डट एक्जिस्ट, एक्जिस्ट भनेको के भन्दाखेरि एउटा यस्तो फङ्सन, एक्जिस्टिङ भनेको यस्तो फङ्सन हो जसले चाहिँ कुनै पनि फाइल एभाइलेबल छ कि छैन भनेर चेक गर्ने काम गर्छ होइन। सो यसले काम, अब यसलाई रन गर्यो भने हामीले, सो यसलाई मैले रन गरेँ, node index.js run गरेँ भने एक्जिस्ट भनेर आयो, किनभने यो फाइल एक्जिस्ट गर्छ। यदि मैले यहाँनिर एमइएस लेखेँ भए के हुन्थ्यो भन्दाखेरि console dot log don't exist, sorry don't exist, मैले यसलाई यसरी रन गरेँ भने अब आउँछ don't exist, किनभने यो एमइएस भन्ने हाम्रो फाइल छँदै छैन होइन। सो तिमीहरूले यो एफएस डट एक्जिस्टिङवाला कुरा बुझ्यौ होइन। सो यो एउटा कुरा हो। अर्को कुरा भनेको हाम्रो के छ भन्दाखेरि रिड फाइल सिङ्क अनि अर्को भनेको राइट फाइल सिङ्क होइन। तिमीहरूको चाहिँ यस्तो के हुन्छ भन्दाखेरि सबसे पहिलामा बुझ है, एउटा चाहिँ होइन तिम्रो यतापट्टि सिङ्क र असिङ्क भन्ने हुन्छ क्या, सिङ्क भर्सेस असिङ्क। सिङ्क भनेको ब्लक्स कोड अन्टिल डन, सिङ्कले चाहिँ होइन जबसम्म त्यो तिम्रो कोड रन हुँदैन तबसम्म अगाडि प्रोसेसिङै गर्दैन क्या, त्यो हाम्रो सिङ्क भयो। अर्को भनेको चाहिँ असिङ्क भयो। असिङ्क भनेको चाहिँ नन ब्लकिङहरू, यिनीहरूले चाहिँ लाइक डेटा आओस् नआओस् अरू तल त्यसको तलको लाइनको कोड चाहिँ रन गरिहाल्छ क्या, बुझ्यौ नि कुरा। सिङ्क भनेको चाहिँ जबसम्म त्यो आफू रन हुँदैन तबसम्म त्यसले अरूलाई रन हुन दिँदैन, बट असिङ्क भनेको चाहिँ आफू रन होस् नहोस् त्यसले अर्को त्यो छेउकोलाई चाहिँ रन गर्न दिइहाल्छ क्या। सो यो हाम्रो यतापट्टि सिङ्क र असिङ्कको कुरा थियो। अब तिमीले जुन यतापट्टि रिड फाइल सिङ्कहरू देख्यौ त्यो पनि त्यही नै। रिड फाइल सिङ्क भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि जबसम्म आफू चल्दैन तबसम्म अरूलाई ब्लक गरेर राख्छ होइन। सो आजको भिडियोको लागि म सिङ्कै युज गर्छु, you can use त्यो नर्मलवाला पनि युज गर्न सकिन्छ होइन। सो म देखाइदिन्छु। तिमीहरूले यदि नर्मलवाला युज गर्नु छ भने FS dot read file use गर्यो भने त्यो दुईवटा अप्सन छ, रिड फाइल पनि छ, रिड फाइल सिङ्क पनि छ। रिड फाइल यसरी रिड फाइलमा तिमीले क्लिक गर्यो भने चाहिँ यतापट्टि अप्सनहरू छ है। एउटा भने तिमीहरूले पाथ दिनु पऱ्यो, कुन फाइलले कहाँको फाइलले रिड गर्नु पऱ्यो पाथ दिनु पऱ्यो तिमीहरूले। अर्को भनेको तिमीहरूले अप्सन्स दिनु पऱ्यो होइन, इन्कोडिङ सिन्कोडिङ केही छ भने अप्सन दिनु पऱ्यो। अर्को भनेको तिमीहरूले कल ब्याक दिनु पऱ्यो होइन, कल ब्याक फङ्सन दिनु पऱ्यो। सो तिमीहरूले तिनवटा कुरा पास गर्नुपर्छ यसमा चाहिँ होइन। सो मैले अहिलेको लागि रिड फाइल सिङ्कमा काम गर्न चाहन्छु। सो रिड फाइल सिङ्क गरेँ मैले। यो गरेपछि के भन्दाखेरि मलाई सबसे पहिलामा फाइलको पाथ दिनु पऱ्यो। सो पाथ दिनुको लागि what I can do is यो पाथ जुन me.txt छ त्यसलाई मैले यसरी dot slash me.txt मैले यसरी लेखेँ होइन। सो अब अर्को कुरा भनेको के भन्दाखेरि अर्को आर्ग्युमेन्ट हाम्रो के छ भन्दाखेरि यहाँनिर पाथ दिने, अर्को भनेको इन्कोडिङ दिने, हामीलाई कुन फर्मेटमा चाहिँ चाहिएको छ होइन, कुन फर्मेटको चाहिँ इन्कोडिङ छ त्यहाँनिर, कुन फर्मेटमा जस्तै कुन टेक्स्ट चाहिँ त्यहाँ छ क्या। अब हाम्रो इङ्ग्लिस त्यहाँ अभियसली इङ्ग्लिस हुन्छ, इङ्ग्लिसको लागि के युज गर्छ, UTF-8 use गर्छ क्या, UTF-8 भनेको इङ्ग्लिसको लागि। सो त्यहाँपट्टि केही पनि छैन। सो यसलाई मैले यतापट्टि हाई I am Pragyan लेखेँ मैले। अब यतापट्टि गएर यसलाई रन गरेँ भने के गर्छ भन्दाखेरि यसले चाहिँ FS.read file सिङ्कबाट यसले यो रिड गर्छ। सो मैले जुन रिड गरेको जुन डेटा छ त्यसलाई चाहिँ एउटा म भेरिएबलमा लिएर राख्न चाहन्छु, उसको नाम हो कन्स्ट टेक्स्ट भनेर मैले यतापट्टि लिएर राखेँ। अब मलाई कन्सोल डट लग गर्न मन लाग्यो टेक्स्टलाई भने यसरी टेक्स्टलाई मैले प्रिन्ट गराइदिन्छु होइन। यतापट्टि गएर हेर्छु भने I am Pragyan आइहाल्यो। सो यो बुझेको कुरा होइन। FS.read फाइलले के गर्यो भन्दाखेरि यो पर्टिकुलर जुन मैले दिएको छु फाइलको पाथ त्यो फाइलमा गयो, त्यो फाइलमा आएको डेटालाई रिड गर्यो। यतापट्टि इन्कोडिङ हुन्छ, इन्कोडिङ UTF-8 भनेको तिम्रो जुन फाइल यतापट्टि लेखेको टेक्स्ट कुन कस्तो खालको उसमा छ भन्दाखेरि अभियसली इङ्ग्लिसमा छ होइन। सो त्यही भएर मैले UTF-8 लेखेको, मैले अरू लेखेको भए यसले अर्कैमा दिन्थ्यो क्या, त्यही भएर मैले UTF-8 लेखेँ। UTF-8 लेखेपछि हामी त्यहाँ जे छ त्यही दियो क्या, इङ्ग्लिसमै दियो, बुझ्यो कुरा। सो यो भयो हाम्रो यतापट्टि FS.read file सिङ्कको use case. अर्को भनेको हाम्रो राइट फाइल पनि हुन्छ होइन। सो त्यो हेर्छौँ const write is equals to, यतापट्टि म तिमीहरूलाई देखाइदिन्छु के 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 दिनुपर्छ यसमा चाहिँ। FS.write file sync, write file सिङ्कमा चाहिँ के दिनुपर्छ, तिमीहरूले पाथ दिनु पऱ्यो, अर्को भनेको डेटा दिनु पऱ्यो होइन। त्यही कुरा यसमा पनि तिमीहरूले लाइक नर्मल खालको तिमीहरूले यसमा FS.write file मात्रै युज पनि गर्न सक्छौ, राइट फाइल सिङ्क पनि युज गर्न सक्छौ। मैले सिङ्क युज गर्छु, तिमीहरू फाइल युज गर्नु होइन। तिमीहरू चाहिँ असिङ्क्रोनसवाला युज गर्नु, कस्तो हुँदो रहेछ एकचोटि एक्सपिरियन्स गर अनि कमेन्टमा भन ल त मलाई। अर्को भनेको यतापट्टि हामीले फाइलको पाथ दियौँ सबसे पहिलामा ./me.txt, किनभने हामीले जुन फाइलमा चाहिँ हामीले लेख्न लागेको छौँ त्यो फाइल त एक्जिस्ट गर्नु पऱ्यो, जुन त्यसको पाथ हामीले त पास गर्नु पऱ्यो। मैले पाथ के अरे पाथलाई मैले यतापट्टि पास गराइदिएँ होइन। अर्को भनेको चाहिँ कुन चाहिँ कस्तो खालको डेटा चाहिएको, मलाई स्ट्रिङ गर्नुपर्छ। नोट गर, यसमा जुन डेटा पास गर्छौ, जुन तिमीले त्यहाँनिर डेटा लेख्छौ त्यो चाहिँ स्ट्रिङमा हुनुपर्छ होइन, अरूमा हुनु भएन। सो मैले यतापट्टि लेखेर hi I am God यो लेख्यो भने के हुन्छ, अहिले यसलाई मैले काटेँ, फेरि मैले यसलाई रन गरेँ भने यसलाई मैले रन गरिदिन्छु। अहिले WRIT राइटलाई पनि मैले कल गराइदिन्छु, राइटमा राख्नु पर्दैन, यतिकै नै काम चल्छ यो होइन, I guess चल्नु पर्ने हो। सो यसलाई मैले यसरी कट हानिदिएँ, यतापट्टि हेर्छु भने यस it work. यतापट्टि गएर हेर्छु भने boom guys, it's magic, it's magic, ब्याकएन्डमा magic हेर है। यतापट्टि मैले जे लेखेको थिएँ त्यहाँ गएर आइहाल्यो क्या। मैले यतापट्टि I'm गडको ठाउँमा I'm Pragyan लेखेँ भने यतापट्टि गएर I'm Pragyan आइदिन्छ। That's very simple, एकदम खतरा, एकदम एकदम खुब होइन, एकदम बढिया। FS write file सिङ्कबाट तिमीहरूको डेटा त्यहाँनिर गएर तिमीहरूले लेख्ने खालको तिमीहरूको केपेबल भयो होइन। सो अब अर्को कुरामा जाउँ। अर्को कुरा के छ भन्दाखेरि append file sync भनेको के हो, नर्मल तिमीहरूको जुन प्रिभियस यतापट्टि प्रिभियस डेटा छ त्यसको तलपट्टि हामीले के गर्छौँ भन्दाखेरि अर्को जुन डेटा छ त्यसलाई अपेन्ड गर्छौँ। यसलाई के के चाहिन्छ हेर, अपेन्ड फाइल सिङ्कमा के के चाहिन्छ, सबसे पहिलामा पाथ चाहिन्छ, अर्को भनेको यसलाई डेटा चाहिन्छ, सिम्पल त्यही नै त हो नि होइन। सेम यता यसलाई कपी गरेर तल गएर पेस्ट गर, यतापट्टि राइट फाइलको ठाउँमा अपेन्ड लेखिदियो, अपेन्ड फाइल सिङ्क लेखिदियो, सिम्पल छ। यतापट्टि हाई I'm प्रज्ञानको ठाउँमा I am God two मैले यो लेखेँ, यसलाई रन गरौँ। यतापट्टि हेर, अघि के थियो भन्दाखेरि हाई I'm God थियो, मैले राइट फाइल गरेपछि हाई I'm God सबै मेटियो अनि हाई I'm Pragyan आयो क्या, यस्तो भएको थियो होइन। बट अब यस्तो गर्छु भने अब चाहिँ यो एक्जिस्टिङ डेटा एक्जिस्ट गरिरहन्छ अनि त्यसपछि चाहिँ हाम्रो अहिले जुन डेटा हामीले पास गरेको छौँ त्यो डेटा चाहिँ गएर सेभ हुन्छ क्या, बुझ्यो कुरा। यतापट्टि I'm God two आयो, simple guys, that's it. यति गरेपछि तिमीहरूको काम एकदम मजाले बन्छ क्या, बुझ्यौ। लाइक तिमीहरूले यसरी सुरुमा ब्रेक लाइन ब्रेक चाहिन्छ भने स्ल्यास एन गऱ्यो भने सायद काम गर्छ होला, गर्नुपर्ने हो, गर्छ कि गर्दैन, यस काम गरिरहेको छ होइन। सो यति थियो हाम्रो एपेन्ड फाइलको काम पनि, यति गरे पुगिन्छ, एपेन्ड फाइल पनि सक्यो। अर्को भनेको FS.mkdir sync, mkdir sync भनेको सबसे पहिलामा यसले के गर्छ भन्दाखेरि एफएस, मैले FS.mkdir sorry mkdir sync लेख्थेँ, FS.mkdir sync लेखेँ, के के लिन्छ भन्दाखेरि पाथ लिन्छ होइन। कुन पाथमा चाहिँ तिमीलाई उयो चाहिएको छ, कुन पाथमा चाहिँ कुन पाथ कुन चाहिँ तिम्रो नाम चाहिन्छ क्या, फाइलको नाम कुन के चाहिएको छ त्यो तिमीले पास गर्नु पऱ्यो। मैले यतापट्टि लेखिदिएँ .// god यो लेख्यो भने यतापट्टि हेर्छौ भने मेरो गड नामको फाइल क्रिएट भइसकेको, फोल्डर क्रिएट भइसकेको छ होइन। सो यसले यहाँबाट हाम्रो फोल्डर पनि क्रिएट भयो। अब लास्ट भनेको हाम्रो FS.unlink भन्ने छ। सो तिमीहरूले यो आफै ट्राई गर्नु। यसले चाहिँ के गर्छ भन्दाखेरि फाइललाई डिलिट गर्ने काम गर्छ। यसले के के लिन्छ भन्दाखेरि पाथ लिन्छ। जस्तै ल देखाइदिन्छु यो के, अब एउटा हात्ती छिटो पुछर किन गर्ने होइन। FS.unlink sync गरेँ, मैले पाथ दिनु पऱ्यो, मलाई ./me.txt दिएँ, मलाई यो फाइललाई डिलिट गर्नु छ भने म के गर्छु, यो युज गर्छु। बट नोट it, यतापट्टि तिमीहरूलाई देखाउँछु होइन, यसले यतापट्टि डिलिट गर्यो, सिम्पल छ होइन। यति त हो नि यार एफएस मोड्युल भनेको। सो यति नै हो एफएस मोड्युल भनेको। सो यसको जुन बाँकीको कुराहरू हामी प्रोजेक्टमा गर्छौँ, हामीले एफएस मोड्युलबाट हामी एउटा खतरा प्रोजेक्ट बनाउनेवाला छौँ। सो त्यो प्रोजेक्ट भनेको चाहिँ हाम्रो पासपोर्ट म्यानेजर हो होइन। पासपोर्ट हामीले स्टोर गर्न सकिन्छ, हाम्रो एउटा जेसन खालको डेटाबेस पनि हुन्छ। सो प्रोजेक्ट एकदम बबाल चुम्मेश्वरी प्रोजेक्ट हुनेवाला छ। So you can watch there होइन। सो एफएस मोड्युल हाम्रो खतम भयो। सो आजको लागि यति नै गरौँ। हाम्रो आज एफएसको कुरा सक्यो। यतापट्टि के छ भने म भन्छु होइन, तिम्रो यदि कुनै पनि जेसन फाइललाई पास गरेर भने तिमीहरूले त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नै पर्छ, किनभने यतापट्टि जुन तिम्रो डेटा छ त्यो खालि स्ट्रिङमा मात्रै लिनेवाला छ यसले होइन। त्यो कुरा एक्चुअली नोट गर्नु पऱ्यो हामीले। अर्को भनेको चाहिँ अनि पार्सिङ एम्टी डेटा होइन, तिमीले कुनै फाइल के अरे एम्टी फाइल रिड गरेर आऊ भने पनि त्यसले चाहिँ तिमीलाई के दिन्छ, इरर दिन्छ अरे, यता लेखाएको छ होइन। Overwriting file, previous data lost if not merge, मतलब तिमीले सिधै राइट फाइल गरे गरे गऱ्यो भने तिम्रो जुन यतापट्टि फाइलको जुन डेटा छ त्यो चाहिँ मेटिन्छ अनि अर्को आउँछ क्या, न कि त्यसको माथि एड हुने चाहिँ हुँदैन। तिमीहरूले त्यसको लागि अपेन्ड भन्ने कुरा युज गर्नुपर्ने हुन्छ, तिमीहरूले बुझिहाल्यो होइन। सो अर्को भिडियोमा we will cover OS modules, अनि त्यसपछि हाम्रो यतापट्टि पाथ मोड्युल छ, त्यसपछि क्रिप्टो मोड्युल्स होइन। यति गरेपछि हाम्रो नोड जेएसको कोर मोड्युल्सहरू कभर अप हुन्छ। बाँकीको कुरा चाहिँ अब हामी अर्को भिडियोमा गरौँला। So till then stay tuned, bye bye.